फाइनल्ली सरकारी ब्याङ्कहरू, तिनवटा ब्याङ्कहरू जुन चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क, त्यसै गरी चाहिँ कृषि विकास ब्याङ्क लिमिटेड र नेपाल ब्याङ्क लिमिटेडमा चाहिँ चौथो तह र छैटौँ तहमा चाहिँ राम्रो सङ्ख्यामा भ्याकेन्सी खुलेको छ है। स्पेसली सबैभन्दा धेरै चाहिँ कृषि विकास ब्याङ्क लिमिटेडले खुलाएको छ, जसमा चाहिँ 200 जनाभन्दा बढी कोटामा भ्याकेन्सी खुलाएको छ। चौथो तहको लागि तपाईँले कार्तिक 15 गते भएको सङ्गठित र सार्वजनिक संस्थानको प्री टेस्ट इक्जाम पास गरेको हुनुपर्छ। यदि तपाईँ त्यो इक्जाम दिनुभएको थिएन अथवा पास गर्नुभएको छैन भने यो सरकारी ब्याङ्कहरूको चौथो तहमा तपाईँले इक्जाम दिनु मिल्दैन र छैटौँ तहमा भने तपाईँले दिन मिल्छ, यो कुरा ख्याल गर्नुहोला। छैटौँ तहको लागि तपाईँले मास्टर क्लियर गरेको हुनु पर्यो म्यानेजमेन्ट लिएर, र तपाईँले ह्युम्यानिटिज लिनुभएको छ, ह्युम्यानिटिज पढ्नु भएको छ भने मेजर इकोनोमिक्समा तपाईँले मास्टर गर्नुभएको छ भने पनि यो भ्याकेन्सीमा एप्लिकेसन दिन मिल्छ। त्यसै गरी चाहिँ कृषि विकास ब्याङ्क लिमिटेडले सबैभन्दा धेरै खुलाएको छ, जसको अनलाइन फर्म तपाईँले मोबाइलबाट नै यही फागुनको 21 गतेसम्म भर्न मिल्छ। चौथो तहको लागि तपाईँ प्लस टूमा म्यानेजमेन्ट लिएर पास गरेको हुनु पर्यो। त्यसै गरी चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कको लागि पनि खोजेको छ र नेपाल ब्याङ्क लिमिटेडमा पनि चौथो तहको लागि खोजेको छ। तपाईँहरू यदि प्री टेस्ट इक्जाम पास गरेर बस्नु भएको छ र अब सरकारी ब्याङ्कमा नै जागिर खाने हो भन्ने तपाईँलाई लागेको छ भने यो सुनौलो अवसर छ। तपाईँहरू लिमिटेड जम्मा 19,000 मात्र पास हुनुभएको थियो अस्ति कार्तिकमा भएको इक्जाममा, र 19,000 मध्येबाट अब को कोले फर्म भर्नुहुन्छ उहाँहरूबिच कम्पिटिसन हुने हो। त्यस कारण तपाईँले मेहनत गरेर मजाले पढ्नुभयो भने नाम निस्किने चान्स पनि हाई छ है। अब तपाईँले प्री टेस्ट इक्जाम दिनुभएको छैन, तपाईँले अब के गर्ने त? तपाईँले चाहिँ अब फागुनको अन्तिम बुधबार सङ्घीय लोकसेवाको भ्याकेन्सी खुल्दैछ चौथो तहको, त्यसमा पाउनुहुन्छ प्री टेस्ट इक्जाम नदिएकोले पनि त्यसमा भर्ने। र प्रदेशतिर सातवटै प्रदेशमा अहिले चौथो तहको विज्ञापनहरू खुलिरहेको छ खरिदारको, त्यसमा पनि पाउनुहुन्छ, त्यसमा भर्ने। र त्यसै गरी कर्मचारी सञ्चय कोषको पाँचौँ तहमा पाउनुहुन्थ्यो, त्यसमा भर्ने। अरू तपाईँले चाहिँ प्री टेस्ट इक्जाम नदिएकोले प्रदेशको र सङ्घको निजामती अन्तर्गतको चौथो तह, पाँचौँ तह, सातौँ तहमा सबैमा पाउनुहुन्छ, त्यसमा भर्ने है। हाम्रो अनलाइन क्लासहरू पनि भइरहेको छ ब्याङ्किङको। तपाईँहरू सरकारी ब्याङ्कको जागिरे हुन मन छ भने हाम्रो एक वर्षको प्याकेजको जम्मा जुनसुकै ब्याङ्कको पढे पनि चौथो तहको लागि 5000 हो, तर यो भिडियो हेरेर आएको भन्नुभयो भने 4000मा नै तपाईँले प्री टेस्ट प्लस दुईवटा थ्योरी इक्जाम हुन्छ, तिनटै पेपरको कम्प्लिट कोर्स पढ्न पाउनुहुन्छ। त्यसमा पिडिएफ नोट्स, रेकर्डेड भिडियो र एक वर्षसम्म लगातार पढ्न पाउनुहुन्छ। लाइभ क्लास डेली 2देखि 3 घन्टा जुममा हुन्छ। र अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट गर्न सक्नुहुन्छ। होइन, म चारवटै ब्याङ्कको पढ्छु, राष्ट्र ब्याङ्कको पनि, त्यसै गरी चाहिँ वाणिज्य ब्याङ्कको, नेपाल ब्याङ्कको, कृषि ब्याङ्कको भन्नुहुन्छ भने पनि एक वर्षको फुल कोर्सको फी 8000 हो, तर यो भिडियो हेरेर आएको भन्नुभयो भने 7000मा नै पढ्न पाउनुहुन्छ। क्लासको लागि हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। हामीले हाम्रो युट्युब च्यानलमा सिलेबस र अनलाइन फर्म कसरी भर्ने भनेर राखिदिएका छौँ। ज्ञानमार्ग भनेर सर्च गरेर हेर्न सक्नुहुन्छ। Thank you.